कोरोना महामारीको वर्तमान परिवेशमा आफ्ना दैनिक क्रियाकलापहरूमा संलग्न हुँदा संक्रमण नियन्त्रणका न्यूनतम विधिहरूलाई अवलम्बन गरेर मात्र सहभागी हुन सम्पूर्ण महानुभावहरूलाई आशा पिक्चर सिकागो हार्दिक अनुरोध गर्दछ। साथै आशा पिक्चर सिकागोले पनि संक्रमण नियन्त्रणका मिनिमम विधिहरू उपयोग गरी आफ्नो कार्यक्रम निर्माण अभियानलाई अगाडि बढाएको समेत अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, नमस्ते। अमेरिकामा सामाजिक, व्यावसायिक या त्यस्तै क्षेत्रमा स्थापित भूमिका निर्वाह गर्नुभएका नेपाली व्यक्तित्वहरूको सुरुवात, सङ्घर्ष र सफलताको कथासहितको अन्तरङ्ग संवादको कार्यक्रम युएसको सन्देश the better टकको आजको अङ्कमा यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामीले अमेरिकाको आयोवा क्षेत्रमा बसोबास गरी इलिनोइज र आयोवा स्टेटमा फैलिएको क्वाड सिटी क्षेत्रमा व्यावसायिक रूपमा सफल बन्नुभएका एक अर्का नेपालीसँगको अन्तरङ्ग संवादको कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालमा चितवन जिल्ला भरतपुर स्थायी घर भई सन् 2007मा अमेरिका प्रवेश गरेका रघु आचार्य हाल आयोवा स्टेटमा बसोबास गर्नुहुन्छ। आयोवा र इलिनोइज स्टेटमा फैलिएको क्वाड सिटी क्षेत्रका सफल व्यवसायीका रूपमा स्थापित हुनुभएका आचार्यले ग्यास स्टेसन र ग्रोसरी स्टोरको व्यवसाय सञ्चालन गरिआउनु भएको छ। नेपालमा छँदा 2 दशकभन्दा लामो समय शिक्षण पेसामा बिताउनुभएका आचार्य आफू अमेरिका प्रवेश गर्दाको परिवेश र अमेरिकामा व्यवसाय सुरु गर्दाको अवस्थालाई यसरी सम्झिनुहुन्छ।
मेरो नाम रघु आचार्य, म अमेरिकाको बेटन्डर्फ, आयोवाको बेटन्डर्फ भन्ने सिटीमा बस्छु। मेरो नेपालमा चाहिँ चितवन। मेरो नेपालबाट अमेरिका आवाई चाहिँ 2007 को डिसेम्बरमा म आएँ। करिब 13 वर्ष बितिसकेको छ र यो डाइभर्सिटी भिसाबाटै आएको हो। म नेपालमा शिक्षण पेसामा संलग्न थिएँ। सुरुवाती दिन चाहिँ अब जसको पनि अमेरिकामा स्ट्रगल नै हुन्छ, मेरो पनि स्ट्रगल रह्यो। You start again भनेर भन्छ नि यहाँ रमाइलो गर्दाखेरि, अमेरिका भनेको युएसए अनि you start again, हाम्रो लागि चाहिँ you start again, सबै कुरो सुरु गर्नुपर्ने, जिरोबाट सुरु गर्नुपर्ने। म अहिले रिटेल व्यवसायमा छु। रिटेल भन्नाले मेरो एउटा कन्भिनियन्स स्टोर, ग्यास स्टेसन भन्छौँ यहाँ नेपालमा, पेट्रोल पम्प भन्छ, त्यो एउटा छ। त्यो साथसाथै एउटा fast food restaurant Subway, sandwich shop हो यो खासमा। व्यावसायिक सोच चाहिँ कस्तो भयो भने म अमेरिका आउँदाखेरि 40 वर्ष कटेर आइसकेका थिएँ। मसँग दुईवटा अप्सन थिए। अमेरिकामा यदि कुनै मान्छेले केही गतिलो गर्छ भने या त उसले राम्रो पढ्नु पर्यो या त व्यवसायमा संलग्न हुनु पर्यो। अब 40 वर्ष कट्या मान्छेले कलेज गएर पढेर दुनियाँ गरेर अनि राम्रो जागिर पाएर इस्टाब्लिस हुनलाई अलिकति लामो बाटो देखेँ मैले। अनि अर्को बाटो के थियो त भन्दा अलिकति रिस्क लिने, पैसा व्यवस्था गरेर सानोतिनो व्यवसाय गरौँ भन्ने खालको सोच आयो। अनि मैले यसलाई नै सजिलो माने अनि म यतातिर लागेँ। सबभन्दा पहिलो कुरो त मैले कहिले पनि व्यापार नगरेका मान्छेलाई चाहिँ आफूसँग भएको सम्पूर्ण सम्पत्ति दाउमा राख्ने एउटा हिम्मत लिनु चाहिँ त्यो सबैभन्दा ठुलो चाहिँ जटिलता हो। त्यसपछि गएर यसमा डोर्याउने मान्छे चाहियो हामीलाई, सिकाउने मान्छे चाहियो, साथीभाइहरू चाहियो, त्यो फेला पारेँ मैले। अनि अर्को कुरो चाहिँ म केही गर्नु छ, अब यहाँ आइसकेपछि मैले केही गर्नु छ भन्ने भित्रबाट आयो मलाई। यी सबै कुराहरू चाहिँ पार गर्दै गर्दै त्यो त हामीलाई सहयोग गर्ने भनेकै हाम्रो साथीभाइहरूले, हाम्रो नेपाली साथीहरू, हामीभन्दा अगाडि व्यवसाय गरेर बस्नुभएका साथीहरूको सङ्गतमा गइयो हामी। अनि उहाँहरूले नै सिकाउनु भयो, उहाँहरूले नै किसिमले भन्ने खोजिदिनु भयो। अनि उहाँबाट धेरै सहयोग भयो। उहाँले ट्रेनिङसहित, अब हामी त यो पसलमा बसेर बेच्नु पनि जान्ने थिएनौँ।
व्यावसायिक जीवनका अतिरिक्त सन् 2017देखि 2019को अवधिमा एनआरएनए आयोवा च्याप्टरका महासचिव एवं क्वाड सिटिज नेपाली सोसाइटीका सचिव समेत रहनुभएका आचार्य अमेरिकामा व्यापार व्यवसाय सञ्चालन गर्दाका कानुनी र अन्य व्यवस्थापन एवं अमेरिकी सरकारको साना व्यवसाय संरक्षण सम्बन्धी नीतिका बारेमा यसरी प्रश्न पार्नुहुन्छ।
अमेरिका चाहिँ के हो भने एउटा सिस्टम भएको देश हो, त्यो सबैले थाहा भएको कुरा हामीलाई। र सिस्टमले जे भन्छ फटाफट त्यही गरियो हामीले। कम्पनी स्थापना गर्ने, कम्पनी दर्ता गर्ने यत्तिकै हाम्रो उहाँ जस्तो नेपालमा जस्तो मलाई पसल खोल्न मन लाग्यो भनेर सामान ल्याएर बेच्न पाइँदैन। यहाँ ठाउँ चाहियो, त्यो ठाउँलाई सिटीले अप्रुभल दिनु पर्यो, त्यो ठाउँ उपयुक्त हुनु पर्यो, चल्ने नचल्ने खालको चाहिँ सर्वेक्षण गर्नु पर्यो त्यसमा। त्यसपछि गएर सरकारी निकायबाट अनुमति लिनु पर्यो। जस्तो अनुमति भन्नाले एउटा पसलको अनुमति लिनु पर्यो व्यवसायको, त्यसपछि पसलमा के के बेच्ने ती सामानहरूको पनि त्यो बेच्नको लागि सर्टेन सामानहरूको अनुमति लिनुपर्छ। जस्तो तपाईँको पसलमा चुरोट, खैनी इत्यादि बिक्री हुन्छ भने त्यसको लाइसेन्स लिनु पर्यो, अनि बियर रक्सी बिक्री हुन्छ भने त्यसको पनि लाइसेन्स लिनु पर्यो। त्यो ठाउँ उपयुक्त छ कि छैन धेरै कुरा हेरेर उनीहरूले लाइसेन्स दिन्छन्। यहाँको सरकारले के गरेको छ भने साना व्यवसायलाई असाध्यै महत्त्वको साथ लिएको छ। साना व्यवसाय भनेको सानातिना सिटीहरूमा, गाउँघरमा, नेबरहुडहरूमा सञ्चालन गर्ने व्यवसायहरू हुन्। ठुला बजारमा नि हुन्छन्, तर साना आकारका व्यवसाय। साना आकारका व्यवसाय भन्नाले के बुझिन्छ भने सानातिना मान्छे, थोरै पुँजी हुने मान्छेले, क्यापिटल हुने मान्छेले पनि त्यो व्यवसाय चाहिँ चलाउन सकोस् र त्यसको लागि चाहिँ के छ भने सरकारले सुविधा पनि दिन्छ, सुविधा पनि दिन्छ। अनि उनीहरूको अर्को उद्देश्य के रहन्छ भन्दा इम्प्लोइमेन्ट क्रिएट गर्ने कुरा हुन्छ। एउटा व्यवसाय सुरु गर्दाखेरि मेरो सानो व्यवसायमा पनि कम्तीमा 12-15 जना मान्छेले रोजगारी पाएका छौँ। त्यो भनेको के हो भन्दा यहाँको सरकारको लागि, यहाँको स्थानीय निकायको लागि चाहिँ धेरै राम्रो कुरा हो। उनीहरूले सानो व्यवसायलाई संरक्षण गर्नलाई हर प्रयास गर्छ। अब यो पेन्डेमिकको बेलामा चाहिँ असाध्यै गाह्रो चाहिँ के भयो भने एउटा चाहिँ साइकोलोजिकल फियर भयो हामीलाई। यो PPP भन्ने एउटा प्रोग्राम थियो, पेरोल प्रोटेक्सन प्लान भनेको के हो भने यिनीहरूले केलाई फोकस गरेका हुन् भने पेन्डेमिकको कारणले गर्दाखेरि मान्छे बेरोजगार नहुन्, साना व्यवसायीहरूले मान्छेहरूलाई ले अफ नगरिदिउन् अथवा कामबाट छुट्टी नदिउन् भनेर सरकारले के गरिदियो भन्दा सर्टेन समयको लागि सर्टेन चाहिने व्यवसायको आकार हेरेर कतिजनाले काम गर्छन् त्यो अनुसारको उसले चाहिँ पैसा फन्डिङ गरिदियो। त्यो पैसा रिटर्न गर्न नपर्ने सम्भावना धेरै नै छ, 99% रिटर्न गर्नु पर्दैन। अनि अर्को EIDL loan भन्ने चाहिँ दियो, फेरि ग्रान्ट दियो, पहिला लोन भन्थ्यो पछाडि ग्रान्ट नै दिइदियो। जस्तो 10 जना चाहिँ इम्प्लोइ छन् भने हजुरकोमा $10,000 चाहिँ खातामा ल्याएर हालिदियो। अनि अर्को के गरिदियो भने SBA भन्ने एउटा छ यहाँ अमेरिकामा, स्मल बिजनेस एडमिनिस्ट्रेसन। त्यसले के गर्छ भने त्यो सरकारी पक्षको लोन हो, त्यहाँ चाहिँ सरकारी स्वामित्व, सरकारी लगानी, सरकारी प्रोटेक्सन हुन्छ। त्यो लोन चाहिँ मान्छेहरूलाई सजिलोसँग उपलब्ध गराइदियो। नत्र भने जेनरल टर्ममा के हुन्छ भने SBA loan पाउनलाई अलिक धेरै नै मिहिनेत गर्नुपर्छ। उनीहरूले हाम्रो सामान्य चाहिने डेटा कलेक्सन गरेर यसलाई यतिसम्म दिन सकिन्छ भने सानो एउटा स्टोरलाई नि $1 लाख चाहिँ सम्मको लोन दिएको छ। त्यो लोन 30 वर्षमा तिर्न पाइन्छ र 3.75 मात्रै त्यसको चाहिँ इन्ट्रेस्ट रेट छ र त्यसको चाहिँ पेमेन्ट सुरु हुन्छ 12 महिनापछि। भने अहिले सामान्य व्यवसाय गर्नेको खातामा पनि मलाई लाग्छ 1 लाख हाराहारीको पैसा सबैकोमा हालिदिएको छ। यदि चाहने अवस्थामा म यो लोन लिइराखौँ, पछाडि पऱ्यो भने काम गर्न सक्छु, नभए एक वर्षपछि फिर्ता गरिदिए हुन्छ भनेर यस्तो खालको सुविधा चाहिँ गभर्मेन्टले दिएको छ। यो चाहिँ हामीलाई के फिल भयो भने सरकार अलिकति बलियो भयो भने कसरी प्रोटेक्सन गर्दो रहेछ यहाँका मान्छेहरूलाई। अनि त्यसको बावजुद पनि आम नागरिकलाई पनि सबैलाई पैसा हालिदिएको छ।
अमेरिकाको केन्टुकी स्टेटमा 2 वर्ष र आयोवा स्टेटमा 7 वर्ष व्यावसायिक अनुभव सँगालेका आचार्य नेपाल सरकारले साना व्यवसायीको संरक्षणका लागि अवलम्बन गर्न सक्ने नीति एवं अमेरिकामा व्यवसाय गर्न चाहने नेपालीहरूका बारेमा यस्तो विचार राख्नुहुन्छ।
अमेरिकामा यी व्यवसायहरू मैले गरिसकेपछि नेपालमा पनि हाम्रो सरकारले कुन व्यवसाय कहाँनिर गर्न ठिक हुन्छ मान्छेलाई हेरेर अनुमति दिने। जस्तो एउटा कुरा छ के भने रक्सी चुरोट अथवा लिक्वरको लाइसेन्स, लिक्वरको मात्रै कुरा गरौँ, चुरोटको त जहाँ पनि दिइहाल्छ यहाँ। लिक्वरको लाइसेन्स दिनको लागि के हुन्छ भने जो पायो उसले जुनसुकै ठाउँमा पनि गएर लिक्वरको स्टोर राख्न पाउँदैन अथवा लिक्वर बेच्न पाउँदैन। त्यो चाहिँ सिटीका मान्छेहरूले एउटा बोर्ड हुन्छ, उनीहरूले हेरेर यहाँनिर ठिक हुन्छ र सिटीमा सर्टेन कोटाहरू दिएको हुन्छ। एउटा सिटीमा यति यति डिस्टेन्समा यतिवटा लिक्वरको लागि अथवा वाइन लिक्वर बेच्नको निमित्त पसलहरू रहन आवश्यक छ अथवा ठिक हुन्छ भनेर उनीहरूले तय गर्छन् र त्यहाँ मात्रै बेच्न पाइन्छ। अब सरकारले के गर्न सक्छ भने अब एक्ज्याक्ट अमेरिकाले जे गर्यो त्यो गर्न सक्छ भन्ने त मलाई लाग्दैन, गर्नुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो देशको आफ्नो आफ्नै मोडालिटी हुन्छ। नेपाल सरकारले साना व्यवसायहरू जो चाहिँ व्यवसायहरू चाहिँ चलाउन बहुत गाह्रो परेको छ, उनीहरूले ट्याक्स तिरेका हुन्छन्, ट्याक्सको रेकर्ड हेरेर यिनीहरूलाई यतिसम्म सस्तो खालको लोन उपलब्ध गराइदिएमा उनीहरूले चाहिँ लामो समयपछि तिर्ने हिसाबले कमसेकम यो 1 वर्ष 6 महिनालाई टिक्ने उपाय गरिदियो भने के हुन्छ भने ती व्यवसायहरू सदाका लागि मरेर नजाने सम्भावना हुन्छ। अमेरिकामा यदि व्यवसाय गर्ने हो भने तपाईँहरूले पहिला हिम्मत बढाउनुहोस्। यो जागिरे मेन्टालिटीबाट व्यवसायिक मेन्टालिटी आउनको लागि अलिकति सङ्घर्ष गर्नुपर्छ, भित्र साइकोलोजिकल सङ्घर्ष। मैले व्यापार गर्दाखेरि मैले सक्छु भन्ने हुन्छ। र अर्को कुरो अलि सानो सहरहरूमा चाहिँ सम्भावना बढी देखिन्छ। जस्तो म पनि ठुलो सहरमा बसेँ, म डालसमा बसेँ, धेरै ठुलो सहरमा बसेँ। त्यसपछि म केन्टकीको सानो लेक्सिङटन भन्ने सिटीमा आएँ। त्यहाँ मैले व्यवसाय गर्न सफल भएँ, किनभने म डालसमा मैले सक्ने थिइनँ। अनि लेक्सिङटनमा मैले 5 वर्ष बस्दाखेरि मैले 3 वर्ष चाहिँ व्यवसाय सञ्चालन गरेँ। त्यसपछि म यो आयोवाको बेटेन्डोर्फमा आएँ। यहाँ चाहिँ अझ बढी अलि सानो र अलि धेरै नेपाली समुदाय रहेको र धेरै नेपाली व्यवसायीहरू, करिब करिब यहाँ बसेका बासिन्दाहरूमध्ये 60% 70%को व्यवसाय छ। र सानो ठाउँमा सजिलो हुन्छ, कम्पिटिसन कम हुन्छ, थोरै लगानीले काम गर्न सकिन्छ। र सानो ठाउँमा के हुन्छ भने गाउँघर जस्तो फिल हुन्छ कि साथीभाइहरूले सबैले चिन्नुहुन्छ, यो मान्छे यस्तो छ, यसलाई हेल्प गरौँ भन्ने चाहिँ भावना हुन्छ। ठुलो सहरमा चाहिँ के हुन्छ भने धेरै जनसङ्ख्या, धेरै साथीभाइ भएको हुनाले कसलाई गर्ने कसलाई नगर्ने हुन्छ। अनि ठुलो सहरको व्यस्तता ज्यादा हुन्छ, लिभिङ एक्सपेन्सेसहरू ज्यादा हुन्छ भने लिभिङ एक्सपेन्सेस पनि कम हुन्छ, साथीभाइहरूको सहयोग पनि पाइन्छ र व्यवसाय गर्नलाई थोरै लगानीले पनि गर्न सकिन्छ। अनि त्यसले गर्दाखेरि सानो सिटीमा चाहिँ आँखा लाउनुपर्छ। अनि जो चाहिँ अब हामीलाई सिकाउने भनेको हाम्रै दाजुभाइ नेपालीहरू हुनुहुन्छ, उहाँहरूले पक्का पनि सिकाउनुहुन्छ, सहयोग गर्नुहुन्छ। जसरी मैले धेरै मानिसहरूको सहयोग लिएर व्यवसाय स्थापना गरेँ भने मलाई पनि केही इच्छा छ भने मैले पनि आफूले जानेका कुराहरू दुई चारजनालाई सिकाउन सकेँ भने मेरो त केही पनि बिग्रिँदैन, उसलाई फाइदै फाइदा हुन्छ, मेरो केही पनि बिग्रिँदैन भने किन नगर्ने, why not?
नेपालको मौलिक परिवेशबाट हरेक दृष्टिले नयाँ र नौलो अनुभूति हुने मुलुकमा आई व्यावसायिक र सामाजिक क्षेत्रमा स्थापित यस्ता व्यक्तित्वहरूको अनुभवलाई नयाँ क्षेत्रमा प्रवेश गर्न चाहनेहरूले प्रेरणाको रूपमा उपयोग गर्न सके राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
धन्यवाद यहाँहरूलाई पनि। मलाई चाहिँ आफ्ना कुराहरू मैले अमेरिकामा जाने बुझेका कुराहरू मलाई राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरा कुराहरू सुनेर केही साथीहरूले व्यवसायहरू सञ्चालन गर्न उहाँहरूलाई चाहिँ सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आशा पिक्चर्स सिकागोले एनटिभी प्लसबाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि सिकागो अमेरिकामा निर्माण गरेको कार्यक्रम युएसको सन्देश the better टकको यो अङ्कबाट बिदा हुन चाहन्छु। नमस्ते।